नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 साउन 27 देखि भदौ 1 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता समय अनुकूल रहनेछ। यो साता तपाईका लागि निकै रोचक रहनेछ। तपाईको रोकिएको काम यो साता पूरा भएको देखिनेछ। जुन कामको लागि तपाई लामो समयदेखि चिन्तित हुनुहुन्थ्यो, यो साता सजिलै पूरा हुनेछन्। कार्यस्थलमा नयाँ चुनौतीको सामना गर्नुपर्नेछ। आफ्ना विचारहरू स्पष्ट रूपमा व्यक्त गर्नुहोस्, तर अरूको विचारलाई पनि ध्यान दिनुहोस्। यो साता कार्यस्थलमा महत्त्वपूर्ण निर्णय लिने समय छ। व्यापारमा नयाँ योजनामा ध्यान दिने समय छ। कुनै पनि लगानी गर्नु अघि सावधान रहनुहोस्। नयाँ साझेदारी लाभदायक हुन सक्छ। वैदेशिक रोजगारीमा जान चाहने युवाका लागि पनि यो साता शुभ फलदायी रहेको छ। शत्रुपक्ष कमजोर रहनेछ। यो साता सेयर बजारमा पैसा कमाउने युवाहरूको लागि निकै महत्त्वपूर्ण रहनेछ। यो साता विशेष आर्थिक लाभ हुने सम्भावना छ। सावधानीपूर्वक लगानी गर्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साताको सुरुवातले तपाईलाई शारीरिक पीडा दिन सक्छ। यसपछि यो साता तपाईको लागि निकै महत्त्वपूर्ण रहनेछ। नयाँ जिम्मेवारी पाउन सकिनेछ। काममा उत्साह कायम राख्नुहोला र सहकर्मीसँग समन्वय कायम गरी कुनै पनि काम साझेदारीमा गर्नु राम्रो हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा कसैलाई सावधानीपूर्वक विश्वास गर्नुपर्छ, नत्र धोका हुन सक्छ। यो साता तपाईले जीवनका महत्त्वपूर्ण निर्णयहरू लिनुहुनेछ, जसका कारण तपाईको घरेलु जीवन र व्यावसायिक जीवन दुवै प्रभावित हुनेछन्। तपाईका यस्ता निर्णयहरूले परिवारसँग दूरी बढाउन सक्छ, जसमा तपाईले व्यापारको लागि घरबाट टाढा जाने निर्णय गर्न सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोतहरू सिर्जना हुने सम्भावना छ। प्रभावशाली व्यक्तिबाट प्रोत्साहन मिल्नेछ। IT कम्पनीसँग सम्बन्धित व्यक्तिको आम्दानीमा वृद्धि हुनेछ। साताको मध्यमा बहुमूल्य वस्तु खरिद गर्न सकिनेछ। घर भाडामा लिएका व्यक्तिहरूले नयाँ घर किन्ने योजना बनाउँछन्। आलस्यबाट बच्नुहोस् र आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। आफ्नो स्वास्थ्यप्रति सजग रहनुहोस्। खानपानमा संयमता अपनाउनुहोला। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 पटक जप गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि यो साता निकै शुभ रहनेछ। तपाईको व्यक्तित्व र चलाखीले तपाईका सबै रोकिएका कामहरू पूरा गर्नेछन्। उच्च पदाधिकारीसँग सम्बन्ध बन्नेछ। कसैलाई सहयोग गर्ने अवसर मिल्नेछ। तपाईको सेवाको भावनाले तपाईले ख्याति र सम्मान कमाउनुहुनेछ। साझेदारीमा व्यापार गर्नेहरूका लागि साता गम्भीर हुन सक्छ। एक अर्कासँग कुरा गरेर मात्रै महत्त्वपूर्ण व्यापारिक निर्णयहरू लिनुहोस्, अन्यथा साझेदारी खतम हुन सक्छ। विदेश जान चाहने युवाहरूको लागि नयाँ अवसरहरू आउन सक्छन्। अफिसमा हाकिमबाट सहयोग मिल्नेछ, जसका कारण आकस्मिक पदोन्नति हुन सक्छ। यदि तपाईँ आफ्नो काममा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ यस समयमा प्रयास गर्न सक्नुहुन्छ। व्यवसायमा बढी लगानी गर्न चाहनुहुन्छ भने पैसाको व्यवस्था मिल्नेछ। व्यवस्थापनसँग सम्बद्ध व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्छन्। काममा थप मेहनत चाहिन्छ। सहकर्मीसँग मतभिन्नता हुन सक्छ। धैर्य राख्नुहोस्। नयाँ परियोजनाहरू उपलब्ध हुन सक्छ। आर्थिक मामिलामा सजग रहनुहोस् र बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमः दैनिक 108 पटक नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशि भएकाहरूका लागि यो साताको सुरुवात र अन्त्य दुवै फरक रहनेछ। साताको सुरुवातले तपाईलाई कीर्ति, प्रतिष्ठा र बहादुरी दिनेछ। साताको अन्त्यमा विदेश यात्रामा लाग्न सक्छ। आकस्मिक यात्राको योजनाले थकान दिन सक्छ। आफ्नो खर्च नियन्त्रण गर्नुहोस्। खर्च धेरै हुने सम्भावना छ। यो समय पारिवारिक सम्बन्ध समस्याले भरिएको हुन सक्छ। आमा वा बुबाको स्वास्थ्य बिग्रिनुले घरको वातावरण बिग्रन सक्छ। मनलाई नियन्त्रणमा राख्नुहोस्। सानातिना समस्या आइरहनेछन्। यो साता काममा विशेष ध्यान दिनुपर्ने देखिन्छ। नयाँ परियोजना र साझेदारीको लागि समय राम्रो छ।
आर्थिक स्थितिमा सुधार आउनेछ। सानातिना गल्तीहरूबाट जोगिनुहोस्। काममा थप मेहनत चाहिन्छ। नयाँ अवसरको फाइदा उठाउनुहोस्। यो साता करियरमा प्रगति हुने सम्भावना छ। नयाँ अवसर मिल्न सक्छ। कार्यस्थलमा राम्रो नतिजा प्राप्त गर्न कडा परिश्रम गर्नुपर्नेछ। तपाईले आफ्नो सञ्चार कौशलमा बढी ध्यान दिनुपर्नेछ। काममा थप मेहनत गर्नुपर्नेछ। बोलीमा नियन्त्रण राख्नुपर्नेछ, अन्यथा नतिजा परिवर्तन हुन सक्छ। समस्या समाधानका लागि प्रत्येक दिन ओम नमः शिवाय मन्त्रको एक माला जप गर्नुहोस्। सिंह राशि। सिंह राशिका लागि साताको सुरुवात सामान्य रहनेछ। तपाईका सबै रोकिएका काम पूरा हुने देखिन्छ। तपाईको हातमा एकैपटक धेरै कामहरू हुनाले तपाईको चिन्ता बढ्न सक्छ, जसको कारण तपाई पक्कै चिन्तित रहनुहुनेछ। साताको सुरुदेखि लामो दूरीको यात्रा सम्भव छ। बढी खर्च हुने सम्भावना छ। साताको अन्त्यले खर्चलाई नियन्त्रणमा राखेर मनमा आनन्द ल्याउनेछ। घरमा सुख शान्तिको वातावरण छ, जुन यसरी नै रहनेछ। जीवनसाथीको सहयोगमा नयाँ कामको थालनी गर्न सकिनेछ। सेयर बजारमा लगानी गर्ने युवाहरूको लागि समय अनुकूल रहेको छ। यो साता करियरको हिसाबले सुखद नतिजा प्राप्त गर्ने अवसर मिल्नेछ। वैदेशिक व्यापार व्यवसाय गर्नेहरूका लागि यो साता लाभदायी साबित हुनेछ। जागिरे व्यक्तिहरूले जागिर परिवर्तन गर्ने प्रयास गरिरहेका छन् भने सफलता मिल्न सक्छ। निर्माण कार्यमा प्रगति हुने सम्भावना छ। नयाँ सम्झौतामा हस्ताक्षर गर्न सकिनेछ। धर्म र अध्यात्ममा रुचि बढ्नेछ। बिजुलीका उपकरणहरू सावधानीपूर्वक प्रयोग गर्नुहोस्। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमः जप गर्नुहोस्। आइतबारदेखि सूर्यलाई नियमित जल चढाउनुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साता आर्थिक लाभका साथ सुरु हुँदैछ। साताको अन्त्य टाढाको यात्रा र खर्चले भरिपूर्ण रहनेछ। काममा रुचि कायम रहनेछ, जसका कारण तपाईको सबै काम समयमै पूरा हुन्छ। तपाईको लगन र मेहनतका आधारमा पदोन्नतिको सम्भावना छ। यो साता रोजगारीमा उन्नतिको अवसर मिल्ने प्रबल सम्भावना छ। जो निजी व्यवसाय गरिरहेका छन् उनीहरूको दिनरातको मेहनतले सफलता दिलाउनेछ। तपाईको व्यापारमा प्रगतिशील वृद्धिको संकेत छ। वरिष्ठ व्यक्तिको सल्लाह लिनुहोला, जसबाट तपाईलाई धेरै फाइदा हुनेछ। सरकारी काममा ठूलो सफलता मिल्नेछ। मानिसहरूले तपाईको नेतृत्व क्षमताको प्रशंसा गर्नेछन्। तपाईको आत्मविश्वास र मनोबल बढ्नेछ। यातायात व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। जागिरीहरूको तलब वृद्धिको सम्भावना छ। पैतृक सम्पत्तिसँग सम्बन्धित मामिलाहरू कुराकानीबाट समाधान गर्न सक्नुहुन्छ। अनावश्यक खर्च नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। लापरवाहीका कारण व्यवसायमा केही समस्या आउन सक्छ। साताको अन्त्यमा वैदेशिक यात्रा हुन सक्छ, जसका कारण तपाईको व्यवसायमा थप प्रगति हुने सम्भावना छ। निर्यात आयात कार्यमा संलग्न व्यक्तिहरू, ती व्यक्तिहरूका लागि यो साता विशेष लाभदायी साबित हुन सक्छ। यदि तपाईको तौल बढ्दैछ भने होसियार हुनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। सोमबार शिवजीको मन्दिरमा जल चढाउनुहोस्। तुला राशि। तुला राशिका लागि यो साता सङ्घर्षपूर्ण रहन सक्छ। यो साताको सुरुवातले सेयर बजारबाट आर्थिक लाभ दिन सक्छ। कतै अड्किएको धन फिर्ता हुने सम्भावना छ, तर साताको अन्त्यमा सूर्यको राशि परिवर्तनका कारण आम्दानीमा अचानक बाधा आउन सक्छ। चलिरहेको काम रोकिन सक्छ र लामो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। यो साता तपाईको जीवन सुखमय रहनेछ। आफ्नो सुख शान्ति कायम राख्न शत्रुको चाल बुझ्नुपर्छ। तपाईको कीर्ति बढ्नेछ। यो साता शुभ समाचार प्राप्त हुनेछ। अदालतमा चलिरहेको मुद्दामा सफलता मिल्ने सम्भावना छ। परिवारमा उत्सवको माहौल रहनेछ। यो साता कामको धेरै व्यस्तता बढ्नेछ। बजेट अभावमा रोकिएको काम पुनः सुरु हुँदैछ। प्रेम जीवन निकै रोमान्टिक रहनेछ। साताको मध्य भाग निकै रमाइलो रहनेछ। व्यवसायका लागि सहर बाहिर जानुपर्ने हुन सक्छ। अविवाहितलाई विवाहको प्रस्ताव आउनेछ। साताको सुरुवात व्यापारी वर्गका लागि धेरै राम्रो रहनेछ र तपाईले यसलाई अगाडि बढाउनुहुनेछ। रोजगारी भएका व्यक्तिहरूको यो साता मनपर्ने ठाउँमा सरुवा हुन सक्छ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित 108 पटक जप गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि नयाँ कामको थालनी गर्न सकिनेछ। व्यवसायमा आफ्नो क्षमताको कुशलतापूर्वक प्रयोग हुनेछ। तपाईले धेरै राम्रो काम गर्नुहुनेछ। निर्माण कार्यमा धेरै राम्रो परिणाम प्राप्त हुनेछ। पारिवारिक अवस्था सामान्य रहनेछ। सेयर बजारमा उतार चढावबाट लाभ मिल्नेछ। काममा तपाईको एकाग्रता बढ्नेछ। तपाईको मनोबल बढ्नेछ। तपाईको उत्साह सधैँ उच्च रहन्छ। आफ्नो काम पेन्डिङ नगर्ने बानीको लागि अफिसमा तपाईको प्रशंसा भइरहेको छ। सरकारी जागिर गर्ने युवाहरूको लागि यो साता निकै शुभ रहनेछ। पदोन्नतिका कारण घरमा वातावरण रमाइलो रहनेछ। तपाईको ज्ञानको सर्वत्र प्रशंसा हुनेछ। यो साता तपाईका लागि निकै फलदायी रहनेछ।
काममा महिला अधिकारीहरूबाट सहयोग प्राप्त हुने देखिन्छ। परिवारमा मान सम्मान बढ्नेछ। यो साता कसैसँग ऋण माग्नु भयो भने सजिलै पाउनुहुनेछ। यो साता करियरको हिसाबले राम्रो रहनेछ। काममा सावधानी अपनाउनु पर्नेछ। कार्यस्थलमा कुनै पनि काममा हतारमा निर्णय नगर्नुहोस्। यदि रोजगारी भएका व्यक्तिहरू स्थानान्तरणका लागि पर्खिरहेका छन् भने यो उनीहरूको लागि लाभदायक साबित हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। सोमबार शिवलिङ्गमा जल चढाउनुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको छ। रोकिएका योजनाहरू प्रारम्भ गर्दा सफलता मिल्नेछ। यो साता नयाँ विचारको प्रभावमा पर्नुहुनेछ। महँगो वस्तु खरिद गर्न सकिनेछ। आफ्नो करियरको बारेमा स्पष्ट धारणा राख्नुहोस्। काममा परिवर्तनको सम्भावना छ। सरकारी काममा राम्रो प्रदर्शन गर्नुहुनेछ। जीवनसाथीसँग समन्वय कायम राख्नुहोस्। धार्मिक कार्यमा संलग्न रहनुहोस्। बिमाबाट आर्थिक लाभ हुन सक्छ। समय तपाईँको लागि राम्रो छ, सदुपयोग गर्नुहोस्। तपाईँको कुनै पनि काममा बाधा नपर्ने र अदालतसँग सम्बन्धित काममा सफलता मिल्नेछ। जग्गा वा भवन किन्ने सोचमा हुनुहुन्छ भने अहिले नै निर्णय गर्नुहोस्, अन्यथा समस्याको सामना गर्नुपर्नेछ। बहादुरीमा वृद्धि हुने सम्भावना छ। सामाजिक सेवामा सहभागी हुने अवसर मिल्नेछ। जागिरमा केही कठिनाईको सामना गर्नुपर्नेछ। निजी काम गर्नेहरूका लागि यो साता समस्याले भरिएको छ। अफिसमा सहकर्मीबाट असन्तुष्टिको सामना गर्नुपर्नेछ। शारीरिक समस्याको सामना गर्नुपर्नेछ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। साताको सुरुमा व्यापारमा घाटा हुन सक्छ। आफ्नो क्षमताभन्दा बढी खर्च नगर्नुहोस्। समस्या समाधानका लागि आदित्य हृदय स्तोत्र नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि साता शुभ रहेको देखिन्छ। घरमा सुख शान्ति कायम हुनेछ। दाजुभाइसँगको सम्बन्ध बिग्रन सक्छ वा कुनै प्रकारको शारीरिक पीडा भोग्न सकिन्छ, ध्यान दिनुहोला। साताको प्रारम्भमा छोराछोरीको गतिविधिले मन प्रफुल्लित रहनेछ। व्यावसायिक रूपमा तपाईँको जीवनशैली धेरै व्यवस्थित हुनेछ। नयाँ उत्साह र सकारात्मक ऊर्जाको अनुभव गर्नुहोस् र रचनात्मक कार्यमा लाभ मिल्नेछ। घरमा शुभ कार्यक्रम हुन सक्छ। साता अनुकूल रहनेछ। राजनीतिमा संलग्न व्यक्तिको मान सम्मानमा वृद्धि हुनेछ। तपाईँको आम्दानी बढ्नेछ। सप्ताहान्न पनि तपाईँको लागि सुखद रहनेछ। साझेदारीमा व्यापार गर्नेहरूका लागि यो साताको सुरुवात शुभ रहनेछ, तर साताको अन्त्य र अगाडिको समय समस्याले भरिपूर्ण हुन सक्छ। साझेदारीको काममा सावधानी अपनाउनुहोला। क्रोध र विवादबाट बच्ने प्रयास गर्नुहोस्। ऋण लिन सावधानी अपनाउनुहोला। थकानका कारण खुट्टा दुख्ने समस्या हुन सक्छ। साताको मध्यमा विवादको सामना गर्नुपर्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता सामान्य रहनेछ। मनमा सेवाको भावना सिर्जना हुनेछ। जीवनसाथीको सहयोग पूर्ण रूपमा प्राप्त गरिरहनुहुनेछ। यो साता विशेष सफलता मिल्ने देखिन्छ। यो साता अनावश्यक खर्चबाट बच्नुपर्नेछ। तपाईँले नयाँ सम्झौतालाई अन्तिम रूप दिनको लागि परामर्श गर्न सक्नुहुन्छ। साताको सुरुवात निकै राम्रो रहनेछ। परिवारमा धेरै व्यस्त रहने देखिन्छ। व्यापारमा ठूला सम्झौता हुने सम्भावना छ। व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन कायम राख्न सकिनेछ। गत साताको तुलनामा यो साता काममा बढी सक्रिय रहनुहुनेछ। तपाईँ केही नयाँ र रचनात्मक गर्न चाहनुहुन्छ। प्रेम सम्बन्धमा मन प्रसन्न रहनेछ। यो साता तपाईँले करियरको क्षेत्रमा धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। करियरमा राम्रो नतिजा मिल्नेछ। साथै पुराना समस्याहरू पनि समाधान हुनेछन्। तपाईँको करियरमा धेरै नयाँ अवसरहरू आउनेछन्। तपाईँले कार्यस्थलमा नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्नुपर्ने हुन सक्छ। महँगो वस्तु हराउने सम्भावना छ। अरूको व्यक्तिगत मामिलामा हस्तक्षेप नगर्नुहोस्। व्यक्तिगत सम्बन्धमा निष्ठा कायम राख्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। सोमबार शिवजीलाई जल चढाउनुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता निकै शुभ रहनेछ। साताको अन्त्यमा तपाईँको जीवनमा धेरै परिवर्तन आउनेछ। साताको प्रारम्भदेखि तपाईँको मेहनत बढेको देखिन्छ, जसका कारण तपाईँको कामको प्रशंसा हुनेछ। साझेदारीमा भइरहेको काममा प्रगति हुनेछ। जीवनसाथीबाट पूर्ण सहयोग मिल्नेछ। जीवनसाथीबाट आर्थिक सहयोग प्राप्त हुने सम्भावना छ। दाजुभाइको उन्नतिले घरमा खुसीको वातावरण बन्नेछ। यो साता घरमा केही धार्मिक कार्यक्रम हुन सक्छ। रोमाञ्चक यात्रामा जाने योजना बन्नेछ। यो साता तपाईँको स्वास्थ्य राम्रो रहनेछ। कार्यस्थलमा आफ्नो प्रभुत्व बलियो बनाउनमा लाग्नुहुनेछ। बजारमा पुरानो ऋण तिर्न सफलता मिल्नेछ। तपाईँ आफ्नो जोस पुरा गर्न तयार हुन सक्नुहुन्छ। साताको मध्य तपाईँको लागि विशेष लाभदायक रहनेछ। जटिल समस्याहरू सजिलै समाधान हुनेछन्। यो साता केही महत्त्वपूर्ण काम सम्पन्न हुने सम्भावना छ।
यो साता तपाईको लागि मध्यम फलदायी रहनेछ। कुनै शुभ समाचार सुन्न पाइनेछ जसले सम्मान बढ्नेछ। मेहनतका लागि गरेका काम सार्थक हुनेछन्। नयाँ ऊर्जा प्रवाह हुनेछ। यसबाहेक यदि तपाईँ व्यवसायको क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने तपाईले राम्रो नाफा पनि कमाउनुहुनेछ। साताको अन्त्यमा ठूलो आर्थिक लाभ हुन सक्छ। कुनै पनि काम गर्दा हतार नगर्नुहोस्, अन्यथा काम बिग्रन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।